हेलो नमस्ते and welcome back to my YouTube channel. तपाईहरुले फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियोमा हामी सिक्नेछौँ कि युरोपियन हेल्थ इन्सुरेन्स कार्ड कसरी रिन्यू गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसके पछाडि सर्च बारमा गएर त्यहाँ टाइप गर्नुहोला सोसल दिरेता। यहाँ मैले लेखेको जस्तै टाइप गर्नुहोस्, त्यस पछाडि सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि यो जुन फर्स्ट अप्सन आउनेछ रजिस्टर विथ सोसल डिरेक्ट सेक्युरिटीको, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यो जुन फर्स्टको अप्सन छ, यो फर्स्टको अप्सनमा तपाईँले आफ्नो सोसल नम्बर हाल्नुहोस्। त्यस पछाडि सेकेन्डको अप्सनमा जहाँ पासवर्ड लेखेको छ त्यहाँ तपाईँले सोसलको पासवर्ड हाल्नुहोस् र टु इन्टरमा क्लिक गरेर लगइन गर्नुहोस्। अब म ग्रेजुअली आफ्नो सबै सोसल नम्बर र पासवर्ड हाल्छु अनि टु इन्टरमा क्लिक गरेर लगइन गर्छु। लगइन गरिसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस खुल्नेछ, जहाँ इलनेसको अप्सनमा क्लिक गर्नुहोला र obtaining a European health insurance card लेखेको छ, यहाँ क्लिक गर्नुहोला। अब यहाँ क्लिक गर्ने बित्तिकै यस्तो किसिमको इन्टरफेस खुल्नेछ। अब यही साइटबाट हामीले चाहिँ फर्स्ट टाइम यदि युरोपियन हेल्थ कार्ड पनि एप्लाई गर्न सक्छौँ वा रिन्यू पनि गर्न सक्छौँ फर्स्ट। अनि त्यसको लागि स्टार्ट अर्डरमा क्लिक गर्नुहोला। स्टार्ट अर्डरमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुनेछ यो अप्सन दिएको छ। ओके, सो मेरो रिन्यू गर्नुपर्ने भएको भएर म रिन्यूको अप्सनमा क्लिक गर्छु। जसरी तपाईँले रिन्यूको अप्सनमा क्लिक गर्नुहुन्छ यस्तो किसिमको इन्टरफेस खुल्नेछ जहाँ तपाईँको सबै डिटेल दिएको हुन्छ। यदि सबै डिटेल ओके छ भने तपाईँले रिन्यूको अप्सनमा क्लिक गरेर अनि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। जसरी तपाईँले रिन्यूको अप्सनमा क्लिक गर्नुहुन्छ your process has been successfully completed भनेर आउँछ। ओके, सो यहाँ रिन्यू गर्नुभन्दा पहिला सबै आफ्नो एड्रेसहरू चेक गर्नुहोस्, ठिक छ। एड्रेसहरू सबै ओके छ भने अनि बल्ल लास्टमा चाहिँ के गर्नु होला त रिन्यूको अप्सनमा क्लिक गर्नु होला। म रिन्यूको अप्सनमा क्लिक गर्छु। क्लिक गरिसके पछाडि केही आयो भने यसरी ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै यहाँ तपाईँले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ मेरो European health insurance card renew भइसकेको छ। अब एक हप्तादेखि एक महिनाभित्रमा चाहिँ मेरो घरको एड्रेसमै कार्ड आइपुग्नेछ। ओके, अनि थप प्रुफ डाउनलोड गर्नको लागि त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि यो प्रुफ लेखेको छ, प्रुफमा क्लिक गर्नुहोस्। प्रुफमा क्लिक गरिसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यस्तो किसिमको एउटा हामीले रिन्यू गरेको प्रुफ आउँछ। यो डाउनलोड गरिरहनु पर्दैन, जस्ट फर इन्फर्मेसन छ। सो यस्तै किसिमको इन्फर्मेटिभ भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। यदि